स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अहिले चाहिँ देशभरि चाहिँ तहल्का मचाइराखेको छ है फेसबुक, अनि हामीलाई चाहिने चाहिने फेसबुक अनि मेसेन्जर, युट्युबहरू चाहिँ वाट्सएपहरू चाहिँ सबै गइराखेको छ। तर खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको जस्तै हामी पनि के कम भनेर हामीले चाहिँ सबैजना नभए पनि धेरैजनाले चाहिँ हामीले चलाएर हेरिरहेको छौँ, गरिरहेको छौँ होइन। आफ्नो कामहरू छोडेको छैनौँ हामीले। त्यही भएर चाहिँ म पनि भिडियो बनाउँदिनँ, एक दुई दिन रेस्ट गर्छु भनेर सोचेको थिएँ होइन। त्यही पनि होइन, यस्तो त गर्नु हुँदैन, हजुरहरूको लागि भए पनि मैले सानो भिडियो भए पनि बनाउनु पर्छ जसरी भए पनि भनेर फेरि मुड चेन्ज गरेर चाहिँ म चाहिँ भिडियो बनाउन गइरहेको छु हजुरहरूको लागि भनेर होइन। हजुरहरूले झर्को नमानिकन एकदम माया दिएर हेरिदिनु होला होइन। आज चाहिँ मैले चाहिँ अब त्यस्तो खासै एकदम ऊ चाहिँ भिडियो चाहिँ मैले बनाइनँ होइन। अब के खाने के खाने भइरहेको थियो, त्यही भएर डिनरमा चाहिँ आज चाहिँ म हजुरहरूलाई चाहिँ मुकबाङ भिडियो बनाउन गइरहेको छु। अनि म चाहिँ अब मुकबाङमा चाहिँ के के राख्दैछु भन्ने कुरा चाहिँ हजुरहरूले एकछिनपछि थाहा पाउनुहुनेछ। आज चाहिँ म धेरै दिनपछि चाहिँ एयर फ्रायरमा चाहिँ यो चिकन राख्न गइरहेको छु। ल अब चाहिँ मैले चाहिँ यहाँनिर चिकन मेरिनेट गरेर राखिसकेको छु। अब चाहिँ यसमा एउटा अन्डा हालेर चाहिँ एयर फ्रायरमा राखिदिन्छु म। यसमा चाहिँ मैले अन्डा राखेर मिक्स गरिसकेँ। ल मेरो एयर फ्रायर चाहिँ यहाँ छ। अब यसमा चाहिँ म यो सिक हालिदिन्छु यहाँ। अब यति हालिसकेपछि तल तेल जाँदैन, तेलहरू जति सबै चाहिँ यहीँ बस्छ। अब यहाँ माथिबाट चाहिँ चिकन राखिदिने। मिलाएर राख्नुपर्छ। ल यहाँ चिकन चाहिँ अब यतिको भएको छ। अब यसलाई चाहिँ मैले पल्टाइदिएको छु। अब चाहिँ यसलाई फेरि बन्द गर्नुपर्ने हुन्छ। आज चाहिँ फिपाले करेन्टको हट एन्ड स्पाइसी ल्याइसकेको छ। अब आज चाहिँ यही खानुपर्छ। पकाउन पनि आज त कस्तो अल्छी लागेको छ भने खै के हो के हो भइरहेको छ। त्यही भएर आज चाहिँ यही खाएर सुत्ने भनेर मैले लिन पठाएको। यहाँ चाहिँ मैले करेन्टको लागि चाहिँ पानी तताइसकेको छु। ल अब चाहिँ मैले चाहिँ यो बोइल गर्न राखिसकेको छु। कति मोमो मात्रै बनाउने होइन, कहिलेकाहीँ त करेन्टहरू पनि बनाऊ भनेर नि। ल अब चाहिँ हाम्रो रेडी भइसकेको छ चिकन, करेन्ट अनि त्यसपछि प्याज। आज चाहिँ सालेड त्यस्तो छैन। यो चाहिँ फिपाको हो। म चाहिँ यो चाहिँ फिपालाई दिन गइरहेको छु। मेरो चाहिँ रेडी हुँदैछ। ल अब चाहिँ मेरो थाली रेडी भइसकेको छ। आज चाहिँ चिकन अलिकति कालो भयो जस्तो लाग्यो मलाई, धेरै डढेछ। अनि यहाँ छ करेन्ट। अब चाहिँ यो सेलाउँछ। अब म चाहिँ गएर खान बसिहाल्छु। ल अब चाहिँ मेरो प्लेट पनि आइसकेको छ। यही हो मेरो प्लेट। कति थोरै भन्नु होला होइन, अब बेलुका त यस्तै हो, यो पनि धेरै भयो। प्लेट चाहिँ ठुलो छ, खानेकुरा चाहिँ ठिकै हो। अब चाहिँ मैले खान सुरु गरेँ। हजुरहरूले खानुभएको छैन भने चाहिँ म सँगसँगै छिट्टो गएर करेन्ट ल्याएर खाइहाल्नु होला, भिडियो पज गरेर। चियर्स। आज चाहिँ कति पछि खाएको, पिरो लाग्यो सुरुमा फर्स्ट बाइटमै, नभए त म त पिरो खाने मान्छे।
करेन्ट मन नपर्ने मान्छे चाहिँ कमै होला सायद होइन। हजुरहरू कसलाई कसलाई करेन्ट मन पर्दैन कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मिठो लाग्छ, अन्त धेरै खाएको चाहिँ राम्रो होइन। कहिलेकाहीँ खाँदा हुन्छ। मिठो। अझ काँक्रोहरू केही पनि थिएन, त्यही भएर प्याज मात्रै लिएर आएको छ। फेरि मलाई चाहिँ खानेकुरा खाँदाखेरि प्याज चाहिँ एकदमै मिठो लाग्छ। योपालि चाहिँ अघि खाइसकिसक्यो। हजुरहरूको कसको चाहिँ युट्युब अनि फेसबुक मेसेन्जरहरू चलाएको छैन होइन, भिपिएन डाउनलोड गर्नुपर्छ अनि चल्छ। मैले पनि त्यही गरेको, अब यतिकै त बस्न सकिँदैन होइन। युट्युबमा छ के गर्नुपर्छ भनेर, त्यहाँ सबै कसरी चल्छ भनेर सबै देखाएको छ, तर युट्युब चलाउन पनि त हुनु पर्यो होइन। खुल्छ होला चाँडै नै, तर अड्क्यो आज त। चाडबाड पनि नजिकिँदैछ, हजुरहरूले चाहिँ तयारी गर्नुभयो कि भएन, कपडाहरू किन्नुभयो भएन? मैले पनि किन्न त किनेको छैन, अब बिस्तारै किन्नु पर्ला।
पछि खाएर होला मिठो भएको क्या यो। तल घरमा हुँदाखेरि चाहिँ एकदम धेरै खाइन्थ्यो है। म चाहिँ त्यति कहिलेकाहीँ मात्रै हो, फिफा पनि त्यति खान खोजेको छुइनँ। अन्त आज चाहिँ के खाउँ के खाउँ भनेर पकाउनु पनि अल्छी लागेको थियो। ल अब चाहिँ म चाहिँ करेन्टको इन्जोय लिँदै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। हजुरहरूसँग चाहिँ अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई।